हेलो, हजुरहरू हेर्दै हुनुहुन्छ अनटोल्ड स्टोरी। अनटोल्ड स्टोरीको आजको एपिसोडमा हामीले प्रिजल भण्डारीजीलाई एज अ गेस्टका रूपमा लिएर आएका छौँ। विगत लामो समयदेखि उहाँ मोडलिङ तथा कलाकारिता क्षेत्रमा लाग्दै आउनुभएको छ।
एउटा मुभी चाहिँ कोहलपुरमा सुटिङ हुँदै थियो। त्यसमा चाहिँ मलाई असिस्टेन्ट डाइरेक्टर भन्दा पनि क्ल्यापको काम त्यहाँ चाहिँ मैले गर्ने भन्ने कुरा गरिसकेपछि अनि त्यसपछि फेरि अब सुटिङ गर्ने रे भनेर चाहिँ काठमाडौँ आएको थिएँ। काठमाडौँ आएर 15-16 दिन बसेको थिएँ। ठ्याक्क 72 सालको भूकम्प गयो। भूकम्प गइसकेपछि चाहिँ त्यो मुभी त्यत्तिकैमा रोकियो। त्यति बेला सिलेक्सन चाहिँ भयो, तर म काठमाडौँ चाहिँ आएन, किनकि म भर्खर 7 क्लासमा पढ्दै थिएँ। अनि काठमाडौँ आउन चाहिँ त्यति मेरो लागि चाहिँ त्यति कम्फर्ट चाहिँ भएन। अब पहिलो पहिलो सुरुको काम थियो होइन, अनि एकदम नेपालगञ्जको गर्मी पनि, अब सानै उमेर थियो, सहनै गाह्रो भइसकेको थियो कि त्यो गर्मीमा चाहिँ दिनभरि क्ल्याप हानेर चाहिँ यताउति। हामीले जुन देखेको बाहिरबाट देखेको मोडलिङ यो इन्टरटेनमेन्ट यो फिल्ड छ नि, त्यो यहाँ आएर गर्नमा र त्यो देखेकोमा धेरै आकाश पाताल नै फरक छ।
जसरी हरेक मानिसको जीवनमा आफ्नो छुट्टा छुट्टै स्टोरिजहरू हुन्छ, चाहे त्यो सक्सेस स्टोरिज होस् या स्ट्रगलिङ स्टोरिज नै किन नहोस्, त्यसरी नै प्रिजल भण्डारीजीले यस मोडलिङ क्षेत्रमा लाग्दा आफूले भोग्नुभएका आफ्ना स्ट्रगलहरू र अहिलेसम्मका उहाँको एक्सपिरियन्सहरूबारे हामी यस अनटोल्ड स्टोरीका मार्फत सुन्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते, म प्रिजल भण्डारी। तपाईँहरूसँग आज म मेरो मोडलिङ यात्रा बर्दियादेखि काठमाडौँसम्म कसरी यहाँसम्म आइपुगेँ सबै कुराहरू हजुरहरूसँग आज सेयर गर्न लागेको छु। हामी अब मेरो पास्टमा जाऊँ। मलाई सानैदेखि यो मोडलिङ लाइनमा यो हुन्छ नि, यो कलाकारिता फिल्डमा एकदम इन्ट्रेस्ट थियो। सायद म 8 क्लास या 7 क्लासमा पढ्थेँ होला। त्यति बेला म एक दिन टिभी हेरिरहेको बेला चाहिँ टिभी फिल्मी च्यानलमा को बन्छ कलाकार भन्ने एउटा प्रोग्राम आउँदै रहेछ। अनि त्यसमा चाहिँ भिडियो बनाएर पठाउने, अनि त्यसपछि सिलेक्सन भएपछि उहाँबाट कल आउँछ अनि अडिसन दिनको लागि आउने भन्ने कुरा भएको थियो। पछितिर त्यो भिडियो मार्फत जुन सिलेक्सन थियो नि त्यो चाहिँ क्यान्सल भएर आफ्नो आफ्नै सहरमा त्यहीँ गएर नै अडिसन लिएर त्यहाँको उहरूलाई काठमाडौँ लिएर आउने भनेर कुरा भयो। अनि त्यसपछि म अडिसन दिनको लागि नेपालगञ्जसम्म गएँ। त्यति बेला हुनुहुन्थ्यो रमेश बुढाथोकी, भुवन चन्द लगायतका अग्रज कलाकारहरू जज हुनुहुन्थ्यो त्यस कार्यक्रममा चाहिँ। त्यहाँ गएर चाहिँ मैले अडिसन दिएँ को बन्छ कलाकारमा। त्यति बेला सिलेक्सन चाहिँ भयो, तर म काठमाडौँ चाहिँ आएन, किनकि म भर्खर 7 क्लासमा पढ्दै थिएँ। अनि काठमाडौँ आउन चाहिँ त्यति मेरो लागि चाहिँ त्यति कम्फर्ट चाहिँ भएन। अनि म सिलेक्सन हुँदा हुँदा पनि उतै बर्दियामै बसिराखेँ। अनि त्यही बिचको क्रममा थियो एउटा मुभीको सुटिङ चाहिँ नेपालगञ्ज खजुरा त्यतैतिर मेरो घरको लगभग नजिकै भनौँ सुट हुँदै थियो। अनि त्यसमा चाहिँ मेरो कुरा भयो। कुरा भइसकेपछि एउटा बाल कलाकारको रोल चाहिँ दिनुभएको थियो। त्यो मुभीमा चाहिँ मैले बाल कलाकारको रोल चाहिँ गरेँ। अनि त्यसपछि बिस्तारै बिस्तारै त्यो गरिसकेपछि अझै ममा चाहिँ कलाकार बन्ने एउटा हुन्छ नि जोस चाहिँ बढ्दै थपिँदै थपिँदै गयो। त्यस्तै अब यतातिर कन्ट्याक्ट हुने, अब एउटा त्यो सानो रोल भए पनि खेलिसकेपछि यो फिल्डको मान्छेहरूसँग केही मान्छेसँग भए पनि म कन्ट्याक्टमा रहिरहेँ। त्यसै क्रममा एकजना डाइरेक्टरसँग चाहिँ कुरा हुँदै हुँदै एउटा मुभीको लागि अफर गर्नुभएको थियो। त्यो मुभीको लागि म काठमाडौँ आउन पर्ने भयो र मैले घरमा यता सबै फ्यामिलीहरूसँग सल्लाह गरेर म काठमाडौँ चाहिँ आउने त्यो कुरा चाहिँ भयो। अनि त्यसपछि म काठमाडौँ पनि आएँ। काठमाडौँ आएर हरेक कुरामा अब उहाँ डाइरेक्टर साहबसँग मैले अडिसनहरू पनि दिएँ, उहाँले सिलेक्सन पनि गर्नुभएको थियो। त्यही क्रममै थियौँ हामी। अब त्यो मुभीको डेट सरेर चाहिँ एकचोटि फेरि म घर गएँ। अनि त्यसपछि फेरि अब सुटिङ गर्ने रे भनेर चाहिँ काठमाडौँ आएको थिएँ। काठमाडौँ आएर 15-16 दिन बसेको थिएँ। ठ्याक्क 72 सालको भूकम्प गयो। भूकम्प गइसकेपछि चाहिँ त्यो मुभी त्यत्तिकैमा रोकियो। अनि त्यो मुभी रोकिसकेपछि चाहिँ अब त्यो मुभी अब नआउने नै भइसक्यो। अनि यत्तिकै मेरो अब कलाकारिताको यात्रा चाहिँ यत्तिकै तितिर बितिर भइरहेको थियो। यत्तिकै अब त्यो होल्ड नै जस्तै भइसक्यो क्या।
अनि अब घर गइसकेको थिएँ, घर गइसकेपछि अब यता पनि केही पनि थिएन, जुन मुभीको लागि आएको थियो त्यो काम पनि भएन। त्यसपछि केही अब कुराको अब त्यसमा त्यति बेला चाहिँ मलाई अलिकति टेन्सनहरू त्यस्तो चाहिँ भएको थियो। अनि त्यसपछि जुन पहिला मलाई मुभीमा बाल कलाकारको रोल गराउनु भएको थियो, उहाँ डाइरेक्टर साहबको एउटा मुभी चाहिँ कोहलपुरमा सुटिङ हुँदै थियो। त्यसमा चाहिँ मलाई असिस्टेन्ट डाइरेक्टर भन्दा पनि क्ल्यापको काम त्यहाँ चाहिँ मैले गर्ने भन्ने कुरा गरिसकेपछि मैले दाइसँग चाहिँ जहिले पनि सिक्नु छ, मलाई सिक्नु छ भन्ने मात्रै कुरा गर्थेँ कि मलाई रोल पाउनको लागि भन्दा पनि यो फिल्म मैले क्यामेरा फेस कसरी गर्ने, मैले डायलग डेलिभरी कसरी गर्ने भन्ने कुराहरू चाहिँ मलाई त्यो कुरा चाहिँ सिक्न मन थियो। त्यहाँ मुभीमा रोल पाउन मात्रै ठुलो कुरा थिएन कि मलाई चाहिँ कसरी हुन्छ, मैले यो फिल्डलाई बुझौँ भन्ने मात्रै थियो। अनि त्यसपछि मलाई सिक्न छ, मलाई रोल भन्दा पनि अब यताउति सानोतिनो रोल गरेर पनि मलाई त्यति चाहिँ अब पहिला पनि गरेको मुभी आइरहेको थिएन, तर मलाई चाहिँ सिक्ने कसरी हुन्छ, वातावरण मिलाइदिन पर्यो भनिसकेपछि डाइरेक्टर साहबले त्यो क्ल्यापको रोल क्ल्याप हान्ने काम चाहिँ मलाई ल यसबाट चाहिँ धेरै कुरा सिक्छौ भन्ने गरिसकेपछि त्यो पनि एउटा मुभीको लागि चाहिँ ठुलै जिम्मेवारी नै काम थियो। सानै उमेर थियो, त्यो काम पाउनु पनि मेरो लागि ठुलो कुरा थियो। त्यतिखेर आर्टिस्टहरू पनि एकदम चलेकै ठुलै बिग प्रोजेक्टकै मुभी थियो। अनि त्यसमा गरेँ 15-16 दिन त्यहाँ काम गरेँ। एकदम अब पहिलो पहिलो सुरुको काम थियो होइन। अनि एकदम नेपालगञ्जको गर्मी पनि अब सानै उमेर थियो, सहनै गाह्रो भइसकेको थियो कि त्यो गर्मीलेमा चाहिँ दिनभरि क्ल्याप हानेछ, यताउति टिमहरूसँग गएको छ। अब हुन्छ नि एउटा सानै उमेरमा भइसकेपछि त अब नचिनेको मान्छेहरूसँग काम गरिराख्न पर्ने, त्यही पनि अब त्यति सबैसँग क्लोज भएर बोल्ने त्यस्तो वातावरण पनि त्यहाँ थिएन। अनि एक्लो महसुस पनि भइरहेको थियो, कसरी अब मलाई जसरी भए पनि त्यो काम चाहिँ गर्नुपर्ने थियो। अनि त्यतिकैमा लगभग मैले 15-16 दिन काम गरिसकेपछि काठमाडौँबाट फोन आयो एउटा म्युजिक भिडियोको लागि। अनि म तुरुन्तै काठमाडौँ आएँ, त्यो कामहरू छोडेर डाइरेक्टर साहबसँग मैले सबै कुरा भनेँ यताउति। अनि उहाँले चाहिँ ल ठिक छ नि त, तिमीलाई अब त्यतातिर तिम्रो त अब तिमी खास त आर्टिस्ट नै बन्नको लागि आएको हो, एउटा कलाकार बन्नको लागि आएको, हामीले रोकेर हुँदैन, ठिक छ तिमी जाऊ भन्ने कुरा गरिसकेपछि म काठमाडौँ आएँ। काठमाडौँ आएर त्यो म्युजिक भिडियोको लागि कुरा भयो, टिमहरूसँग भेटेँ, ल पर्सि सुटिङ भन्ने कुरा भयो। अनि त्यो मुभी चाहिँ त्यो म्युजिक भिडियो चाहिँ मैले गरेँ। त्यो म्युजिक भिडियो लगभग 5-6 वर्ष अगाडि कहाँ गयौ तिमी भन्ने गीतको बोल थियो, गायक चाहिँ भद्र ओली हुनुहुन्थ्यो। अनि त्यति बेला नेत्रबन्धन दाइले डाइरेक्सन गर्नुभएको थियो, उहाँकै कम्पनी बन्धक म्युजिक क्रिएसनबाट आउँदै थियो। अनि त्यसरी त्यहाँबाट चाहिँ म्युजिक भिडियोको यात्रा सुरु भयो। अनि त्यसपछि एउटा दुईवटा एउटा दुईवटा गर्दै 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 गइयो। त्यसपछि अलिकति राम्रो ऊ भनेको चाहिँ त्यति बेलाको सिचुएसनमा मलाई लाग्छ मलाई अलिकति मोडलिङ लाइनमा केही गर्न सक्छ भनेर चिनाएको एउटा म्युजिक भिडियो चाहिँ फेरि भद्र ओली दाइकै थियो। अर्को चाहिँ त्यो म्युजिक भिडियो चाहिँ नजाऊ छोडेर भन्ने बोलको गीत थियो। अनि त्यो म्युजिक भिडियो गरेँ। त्यसपछि यो जुनी लोकदोरी फिल्म, अब त्यसपछि दुई आधुनिक गीत गरिरहेको थिएँ। अनि ठ्याक्क एउटा लोकदोरी गीत आयो, त्यति बेला त्यो गीत पनि एकदम राम्रो थियो। जस्तो भए पनि अब जुन बेला भए पनि अब सुरुमा गरेको काम पनि अब आफूलाई मनपर्छ, त्यसपछि अर्को गर्दा पनि मनपर्छ। त्यस्तै हरेक हरेक कामहरू चाहिँ मेरो लागि चाहिँ एउटा सिक्ने थियो र सबैको उत्तिकै बराबर नै मलाई माया लाग्छ, त्यो चलेको नचलेको भन्दा पनि। अनि यो जुनी भन्ने टिकापुन र नेत्रबन्धन केसीको भोकलको गीत, अनि त्यो सुटिङ पनि गरियो, त्यो गीतले पनि राम्रै मलाई परिचय दियो। त्यसपछि बिस्तारै बिस्तारै म्युजिक भिडियोहरू गर्दै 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 आइयो। लगभग 2 दर्जन प्लस लगभग 30को हाराहारीमा मेरो म्युजिक उसमा चाहिँ कलेक्सनमा चाहिँ 30 लगभग त्यस्तै 30कै हाराहारीमा थियो। त्यति बेला ठ्याक्क मलाई चाहिँ मेरो करियरमा चाहिँ अलिकति प्लस पोइन्ट, धेरै प्लस पोइन्ट थपेको गीत चाहिँ लुट्न सके लुट कान्छाको लागि कुरा गर्नुभयो पशुपति दाइले। अनि त्यसपछि त्यो गीत पनि गरेँ। त्यो गीत गरिसकेपछि अरू अरू गर्दै गरियो। अहिलेसम्म चाहिँ लगभग मैले 3 दर्जनभन्दा बढी म्युजिक भिडियोमा आफ्नो अभिनय दिइसकेको छु। अनि कस्तो हुँदो रहेछ भन्दाखेरि स्ट्रगल पिरियडमा चाहिँ आफूले अब अब आउँदाखेरि चाहिँ एउटा एक्सपेक्ट गरेर आइन्छ होइन, अनि यहाँ काठमाडौँमा आइसकेपछि चाहिँ धेरै गाह्रो हुन्छ। त्यति बेला को बन्छ कलाकारबाट अडिसन दिएर त्यहाँ केही सानोतिनो काम गरेर काठमाडौँ आएदेखिबाट अहिलेसम्म मेरो स्ट्रगल पिरियड नै छ। अहिलेसम्म स्ट्रगल पिरियड अझै रोकिसकेको अवस्था चाहिँ छैन। लाग्छ यो अब यो क्रम त अब सधैँभरि अब एउटा काम गरियो त्यो अब त्यो हिसाबले पनि त्यति बेलाको आफ्नो जुन हुन्छ इमेज त्यसलाई मेन्टेन गर्नलाई अझै त्यहाँ स्ट्रगल गर्नुपर्छ। त्योभन्दा अलि अगाडि बढिसकेपछि त्यसलाई पनि मेन्टेन गर्नलाई स्ट्रगल गर्नुपर्छ। स्ट्रगल चाहिँ कहिले पनि सकिँदैन। र हामीले जुन देखेको बाहिरबाट देखेको मोडलिङ यो इन्टरटेनमेन्ट यो फिल्ड छ नि, त्यो यहाँ आएर गर्नमा र त्यो देखेकोमा धेरै आकाश पाताल नै फरक छ। जुन सोचेका हुन्छौँ यो फिल्डमा आउँदाखेरि हुन्छ नि सजिलो जस्तो लाग्छ क्या हामीलाई त्यहाँबाट आएर गर्दाखेरि, तर गर्नमा चाहिँ धेरै गाह्रो छ। तर कहिले पनि आफ्नो कन्फिडेन्ट लेभल चाहिँ घटाउनु हुँदो रहेनछ। आफूले घटाए आफ्नो कन्फिडेन्ट लेभल घट्यो भनेपछि चाहिँ जति घट्दै जान्छ त्यति नै आफ्नो करियर चाहिँ तलै खस्किँदै खस्किँदै जाने क्रम चाहिँ हुँदो रहेछ। त्यो मैले त्यो पनि अनुभव गरेँ। अब मेरै लुट्न सके लुट कान्छाको गीतको चर्चाको कुरा गरौँ, एकदम लोकप्रिय गीत हो त्यो चाहिँ। लगभग मेरो करियरमा चाहिँ सबैभन्दा मैले आगामी दिनमा पनि काम गर्दै जाँदा पनि त्यो मेरो त्यति बेला लुट्न सके लुटको छाप चाहिँ मैले आगामी दिनमा जति काम गरे पनि त्यसको छाप चाहिँ मैले कहिले पनि मेटिँदैन। त्यो चाहिँ मेरो लागि एकदम यो मेरो करियरकै लागि एकदमै ठुलो त्यो एउटा हुन्छ नि नाम दिएको, त्यो मेरो एकदम मेरो त्यसलाई त अब कुनै ओडै छैन ल कस्तो। अनि हामी म्युजिक भिडियो गर्दै गएँ, ठ्याक्कै। अनि त्यसपछि बिस्तारै चाहिँ एउटा मुभीको लागि अफर आयो, आरम्भ भन्ने मुभी। केही समय अगाडि मैले सुटिङ सकेर बसेको छु। अब रिलिजको क्रममै होला सायद, लकडाउन खुलेपछि गर्ने कुरा होला। अब कसरी गर्ने, कुन प्लेटफर्मबाट गर्ने त्यो कुरा चाहिँ अझै मलाई जानकारी भइसकेको छैन। त्यसपछि दुईवटा गीत पनि आइसकेको छ, आँखाभित्र खुसी खोजेर हावासरी उडिरहेछ मन, राजेश राईको गीत चाहिँ रिलिज भइसकेको छ। कतिले हेर्नु भएको छ होला, कतिले हेर्नु भएको छैन होला। यदि हेर्नु भएको छैन भने पनि सर्च गरेर हेरिदिनु होला। आगामी दिनहरूमा पनि अब जसरी मैले यहाँसम्म आउँदा स्ट्रगल गरेको छु होइन, त्यो स्ट्रगल गरेर अझै पनि तपाईँहरूको लागि चाहिँ मैले तपाईँहरूको लागि र आफ्नो लागि अझै पनि मैले राम्रा राम्रा एउटा कोसेली पस्किने कोसिस गर्ने नै छु। अब स्ट्रगल गरिराख्दाखेरि कहिलेकाहीँ त सोच पनि आउँछ, कतै यो कामबाट चटक्कै हात झिकेर कतै प्लान घुम्की जस्तो पनि त्यस्ता दिनहरू पनि आउँछन्। तर आफूले आफूलाई कन्ट्रोल गर्न त्यति बेला आफ्नो माइन्डलाई चाहिँ डाइभर्ट गर्नु पर्दो रहेछ। जे कामको लागि आएको छ, जे कामको लागि यति दुःख गरियो, त्यो कामबाट चाहिँ कहिले पनि आफूले त्यो कन्फिडेन्ट लेभल घटाउनु हुँदैन। Thank you, यति नै।
आशा गर्दछौँ हजुरहरूलाई आजको एपिसोड मन पर्यो होला। हरेक मानिसको जीवनमा आफ्नो आफ्नो स्ट्रगलको फेज त आउँछ नै, तर पनि हामीले स्ट्रगल छ भन्दैमा आफूले गरिरहेको अर गर्न लागेको कामबाट पछि हट्नु हुँदैन। आफूमा विश्वास गरेर अगाडि बढ्नुपर्नेछ। आउँदै एपिसोडहरूमा पनि हामी उहाँहरू जस्तै इन्सपायरिङ व्यक्तिहरूलाई लिएर आउने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला अनटोल्ड स्टोरी। र यदि हजुरहरूसँग पनि आफ्नै केही स्टोरिजहरू छ र सेयर गर्न चाहनुहुन्छ भने तल दिएको नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। धन्यवाद।
अब हाम्रो पालोमा चाहिँ क्यानमा काम गर्दाखेरि हामीलाई 2 क्यानभन्दा बढी गर्नु पाउँदैन है तपाईँहरूले भनेर त्यसरी पहिला हामीलाई बात थियो। त्यहाँ हामीले तुरन्त रिजल्ट हेर्न पाउँथिनँ। हामीले पुरा पर्फेक्ट भएर त्यो गीत सम्बन्धी हरेक कुरा, त्यसले गीतले के भन्दैछ, त्यो गीतको फिल के छ, त्यो फिलिङ, त्यसको ड्रेसअपदेखि लिएर हरेक कुरा हामी पहिल्यै तयारी गरेर आर्टिस्टलाई पर्फेक्ट सिकाएर बल्ल हामी क्यामेराको अगाडि जान्थे। अनि रिजल्ट भनेको उताबाट बम्बईबाट सबै कुरा भइसकेर आएर बल्ल रिजल्ट हेर्न पाउँथे।